थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कृषि संवादमा आज पनि हामी संवाद गर्नको लागि एकजना अतिथिको साथमा उपस्थित भएका छौँ र आज हामीले यस्ता अतिथिसँग कुराकानी गर्दैछौँ, स्वदेशमै कृषिमा लाग्दै युवाहरूको प्रतिनिधित्व गर्दै आउनुभएका व्यक्तित्व, त्यसमा पनि विशेष खालको एउटा टनेल आधुनिक प्रविधि अन्तर्गतका विभिन्न प्रविधिहरू समेत जडान गर्दै अत्याधुनिक प्रविधि जडानयुक्त तरकारी फार्म गर्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। कान्जीरोवा एग्रो फार्मका सञ्चालक साधुराम बस्नेत आज हामीसँग हुनुहुन्छ। विगत 5 वर्षदेखि निरन्तर रूपमा व्यावसायिक कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामै तल्लीन हुँदै कार्य गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ साधुरामजी, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, सबै ठिक छ।
कसरी बित्दैछ समय यहाँको?
अब भर्खरै अब सुरुवात भइरहेको छ यो हाइटेक ग्रिन हाउस र यसमा चाहिँ अब अपकमिङ सिजनको लागि भनेर बिरुवाहरूको तयारी सुरु भइरहेछ।
यहाँले कृषिमा लाग्नु भएको करिब 5 वर्ष भइसक्यो है। अब अलि व्यावसायिक रूपमा अझै यसमा पनि व्यवस्थित रूपमा लाग्नुपर्छ, गर्नुपर्छ भनेर चाहिँ अहिलेदेखि गत वर्षबाटै हाइटेक टनेल अथवा विभिन्न खालका प्रविधिहरू जडान गरेर नयाँ खालको फार्मिङको सिर्जना गर्नुभएको छ।
हजुर,
अलिकति यो पहिला गरेको र अहिले किन आवश्यक देख्नुभयो, हाइटेक टनेलको आवश्यकता चाहिँ किन महसुस गर्नुभयो र यो खालको ठुलो लगानी गरेर चाहिँ यसरी अहिले सञ्चालन गर्नुभएको छ?
यसमा चाहिँ अब यो सबै कुरा अभ्यासले सिकायो। विगत समयबाट गर्दै आउँदाखेरि चाहिँ हामीले अब अलिकति स्केल अफ ठुलो भल्युममा काम गरौँ, त्योबाट त्यसको खर्च पनि कटौती हुन्छ र अलिकति मिनिमाइज हुन्छ भनेर एउटा विशुद्ध फार्मिङ मात्रै प्रडक्सनमा मात्रै म बेस भएर बसिरहेको थिएँ। र पछि बिस्तारै सिक्दै जाँदाखेरि समयको उपक्रम सँगसँगै अब चाहिँ अलिकति फरक ढङ्गबाट र अलिकति त्यसमा चाहिँ विज्ञान प्रविधिलाई पनि सँगसँगै लिएर अलिक एडभान्स लेभलको विज्ञान प्रविधिलाई जोड्यो भने चाहिँ अरू अरू राम्रो खालको उत्पादन लिन सकिन्छ भन्ने परिसकेपछि र मेरो त्यो अध्ययनले पनि त्यो देखायो र विभिन्न ठाउँमा म गएँ, त्यसको सिकाइको अलिकति सिकाइले नै मलाई चाहिँ अलि एडभान्स बनाउन चाहिँ।
तपाईँ आफैमा एउटा होनहार युवा हुनुहुन्छ, यसरी कटिबद्ध भएर लाग्नु भएको छ, त्यो पनि कृषिमा। तपाईँ एमबिएको पढाइ सकेर चाहिँ ठ्याक्कै कृषिमा जोडिँदा चाहिँ अलिकति कसरी जोडियो अथवा केही कुराहरू केही घटना नभइकन चाहिँ कृषिमा आएन होला भन्ने हामीले सोझै आकलन गर्न सक्छौँ।
यसलाई क्लियरिफाई गर्दाखेरि चाहिँ तपाईँको खासमा म राम्रै खालको विद्यार्थी थिएँ, मेरो क्लासहरू पनि धेरै त्यही अनुसार म राम्रै पोजिसनमा, औसतभन्दा पनि राम्रै विद्यार्थी। त्यो गरिरहँदा मैले एमबिए सिधाइसके पछाडि मैले विभिन्न कर्पोरेट सेक्टरहरूमा चाहिँ आफूलाई अब एज अ जब होल्डको लागि पनि मैले ट्राई गरेँ। तर गर्दाखेरि अब एकदमै चाहिँ कस्तो भने खर्चको लेभल एकदमै ठुलो र यहाँ चाहिँ अब आफूलाई मेन्टेन गर्न थेग्न पनि अलिकति चाहिँ गाह्रो गाह्रो र चलिआएको त्यो स्केल जो छ हामीले पाउने नर्मल्ली त्यसले चाहिँ हामीलाई गाह्रो हो। त्यसपछि त्यतिखेर चाहिँ अलिकति बेसी देशमा बन्दका घटनाहरू परिघटना धेरै भइरहन्थ्यो र त्यतिखेर यो काठमाडौँको सर्कलमा
यो चाहिँ करिब करिब 70 साल 69 सालतिर कुरा होला हो, अझै अगाडिको
यो 69को 68-69को कुरा हो। र त्यतिखेर चाहिँ अब घुम्ने क्रममा चाहिँ हाम्रो अग्रज किसान दाजुभाइहरूले पनि एउटा प्लास्टिक टनेलहरूमा चाहिँ राम्रो गोलभेडा फलाइरहनु भएको, त्यसले चाहिँ मलाई इन्सपायर गर्यो र म एज अ फाइनेन्सको विद्यार्थी भएको नाताले त्यो हेरिसकेपछि त्यसले चाहिँ मलाई एकदमै इन्सपायर गर्यो र म उहाँहरूले त यो लेभलमा त गरिरहनु भएको छ जहाँ चाहिँ त्यति ठुलो साइन्स विज्ञान जोड्नु भएको छैन, त्यसमा केवल एउटा एक्सेसिभ बढी पानीको त्यो लेभललाई थेक्ने गरेर मात्र उहाँले काम गर्नुभएको छ। त्यतिमा पनि एकदमै राम्रो उत्पादन र एकदमै खुसी दिने खालको। त्यसपछि हामी पढे लेखेका मान्छे अलिकति बुझिसकेपछि केही गर्न सकिन्छ भन्ने त्यसले चाहिँ मलाई अलिकति हिम्मत दियो र त्यसपछि म यसमा आएँ।
सुरुवात गर्नुभयो। अनि अलिकति मलाई सुरुवात गर्दाको क्षण साट्न मन लाग्यो। हाम्रा दर्शकहरू पनि तपाईँको अनुभव साट्नको लागि, अनुभव सुन्नको लागि आतुर हुनुहुन्छ।
यसको लागि अब म चाहिँ के भन्छु भने हामीले चाहिँ अब काम गर्दाखेरि चाहिँ त्यो हाम्रो चाहिँ पुरातन सोचबाट अलिक बाहिर आएर सिक्न जान्न अहिले धेरै सजिलो छ र त्यसको लागि चाहिँ ती चिजहरूलाई चाहिँ अलिक कलेक्टिभली राम्रोसँग नलेज गेन गरेर तपाईँले सानो जोनमा पनि अलिकति स्पेसलाइज ढङ्गबाट अलिक एकदम खारिएर र विज्ञान प्रविधिलाई राम्रोसँग मिलाउन सक्नुभयो भने थोरै स्पेसबाट पनि तपाईँले धेरै राम्रो तरिकाले उत्पादन लिन सक्नुहुन्छ। तर त्यसमा एउटै कन्जुसाइ, फन्डामेन्टल कन्जुसाइ के गर्नु भएन भने चाहिँ आधुनिक प्रविधिलाई सँग चाहिँ तपाईँले कम्प्रोमाइज चाहिँ गर्न पाउनुहुन्न र पुरानो जो हाम्रो परम्परागत खेती प्रणालीबाट अलिकति बाहिर आउनको लागि यो अहिले सँगसँगै आएको विज्ञान प्रविधिलाई चाहिँ अलिकति आत्मसात गरेर अगाडि जानुभयो भने सफल हुनुहुन्छ।
अवलम्बन पनि गर्नु पर्यो।
यसमा केही अप्ठ्यारो छैन।
अब यहाँ चाहिँ एउटा गोर्खाको युवा काठमाडौँमा पढ्नुभयो र कृषि क्षेत्रमै कृषि कर्ममै रम्दै हुनुहुन्छ। यसलाई अब सफलताको शिखरमा पक्कै पनि पुग्नुहुन्छ र युवा उद्यमीको परिचय बनाउनु भएको छ, एउटा उद्यमशील युवा पनि बन्दै हुनुहुन्छ। यो आफैमा एउटा फरक खालको एउटा परिचय बनाउँदै हुनुहुन्छ। अब एउटा अहिले पनि हामीले हेर्ने हो भने चाहिँ युवाहरू रोजगारको लागि स्वदेशमा केही गर्न सकिँदैन, केही नै छैन, केही अवसर नै छैन भन्ने युवाहरूको लागि एउटा गतिलो उदाहरण बन्दै पनि हुनुहुन्छ।
एउटा कुरा चाहिँ अलिकति हामीले हाम्रो बुझाइमा समस्या छ, जो हामी बुझिरहेका कुरा हो त्योभन्दा फरक ढङ्गबाट हामी सोच्नुपर्छ भनेर हामी कहिले पनि लागेनौँ र हामी त्योबाट अलिकति माथि उठेर अलिकति बाहिर बसेर हामी त्यसलाई एकपल्ट मजाले अध्ययन गऱ्यौँ भने हामीलाई थाहा हुन्छ यहाँ अथाह सम्भावनाहरू छ। र कृषि मात्र त्यस्तो खालको चाहिँ छ नेपालको केसमा, जस्तो हामीले अलिकति बाहिर बसेर हेऱ्यौँ भने तपाईँको विश्वमा नै एकदमै छल्याङ मारेका देशहरूको इतिहासलाई हेर्ने भने उनीहरूले त्यो कृषिलाई नै आधुनिकीकरण गरेर अगाडि बढेका छन्। उनीहरूले चाहिँ एकदम आफ्नो माटोलाई माया गरेर आफ्नो माटोको पोटेन्सियल क्षमतालाई चाहिँ उनीहरूले आत्मसात गरेर उनीहरूले अगाडि बढेका छन्। जस्तो आज युरोपतिर हेर्नुहुन्छ तपाईँले, अरू अमेरिकन सबैतिर कन्ट्रीहरूमा हेर्नुभयो भने तपाईँले पाउने भनेको त्यहाँ के हो भने उनीहरूले त्यही चिजलाई चाहिँ एडभान्स गरेर अगाडि बढेका छन्। जस्तो तपाईँ उदाहरणको लागि तपाईँको एउटा इजरायल भन्ने देश छ जससँग आफ्नो माटो छैन, आफ्नो पानी छैन, तर उसले माटो अन्तबाट ल्याउँछ, पानी अन्तबाट ल्याउँछ, खेती गर्छ र उसले 93% चाहिँ बाहिर एक्सपोर्ट गर्छ भने अहिले विज्ञान र प्रविधिको जमाना हो। र अर्को कुरा हामी नेपालीहरूको चाहिँ आफूले आफूलाई नचिनेको भन्छु म, प्राय सबैतिर म यही नै भन्ने गरेको छु के भने विश्वमा एकदमै धनी देशहरूको उदाहरण हेर्नुभयो भने तपाईँले चाहिँ त्यसमा चाहिँ बढी जसो हिमालयन कन्ट्री र अरू भनेको चाहिँ धेरै प्राकृतिक स्रोत साधनले चाहिँ बढी परिपूर्ण। जस्तो हामीसँग हिमालयन जोन, यति ठुलो हिमालयन जोन छ र सँगसँगै हामीसँग चाहिँ यति धेरै नदीनालाहरू छन्, जहाँ धेरैभन्दा धेरै नदीनाला छन् त्यहाँ तपाईँले राम्रोसँग अध्ययन गर्नु पाउनुहुन्छ। धेरैभन्दा धेरै बायोमासहरू थिग्रिएका छन् र धेरैभन्दा धेरै चाहिँ जैविक विविधताहरू त्यहाँ हामी पाउँछौँ। एउटै नदीको तल्लो किनारबाट माथिल्लो किनारसम्म तपाईँ हिँड्दै गर्दाखेरि पनि धेरै चिजहरू विविधताहरू पाउनुहुन्छ। एक ठाउँ आज तपाईँ 2 घन्टा अगाडि तपाईँ कफी खाइरहेको ठाउँबाट राम्रोसँग प्रस्थान गर्नु भने अलिकति माथि उक्लिँदा त्यहाँ तपाईँ केरा खान सक्नुहुन्छ र त्योभन्दा अलिकति माथि अलिकति बल गरेर जानुभयो भने त्यहाँ तपाईँ स्याउ खान सक्नुहुन्छ। भने यति धेरै, यति सर्ट, यति छोटो डिस्टेन्सभित्र यति धेरै विविधता भएको देश सायदै नेपाल मात्र हो।
जस्तै जति धेरै विविधता भयो त्यहाँ सम्भावना पनि धेरै छन्।
सम्भावना धेरै नै हुन्छ। म चाहिँ के भन्ने गरेको छु भने हामी गरिब छैनौँ, हाम्रो अलिकति प्योरली म्यानेज, हामीले अलिकति पुवरली म्यानेज छौँ, अर्थात् यसलाई हामीले चाहिँ अलिकति राम्रोसँग म्यानेजमेन्ट गर्न सकिरहेको छैनौँ। यो अज्ञानता छ हामीसँग र यो आफैभित्र रहेको सम्भावनालाई चाहिँ हामीले राम्रोसँग पहिचान गर्न सकिरहेको छैनौँ।
अब कृषि क्षेत्रमा लाग्दा चाहिँ यहाँलाई हुन त अहिले समाजले पनि कृषि क्षेत्रमा लाग्दैछु अथवा व्यावसायिक रूपमा कृषिमा गर्दैछु भिज्दैछु भन्दा चाहिँ अलिकति अहिले चाहिँ सम्मानजनक पेसाको रूपमा लिन थालिएको छ। तर आजभन्दा एक दशक अगाडि करिब करिब हामीले त्यो समयमा चाहिँ पत्रकारिता सुरुवात गर्दै गर्दा चाहिँ कृषि क्षेत्रलाई हेयको दृष्टिकोणले हेरिन्थ्यो र अहिले अलि परिवर्तन भएको छ कि जस्तो हामीलाई महसुस हुन्छ। अब यहाँले सुरुवातमा काम गर्दा ठ्याक्कै त्यो अप्ठ्यारो पनि आयो होला सायद,
सुरुवातमा धेरै गाह्रो भयो, मैले पनि जानेर त्यो पनि मिलेन, एकदमै जानेर बुझेर एकदमै अध्ययन गरेर म यो सेक्टरमा आएको पनि होइन।
पारिवारिक सपोर्ट पनि मिलेन होला अझै।
हेर्दै जाँदाखेरि गर्दै जाँदाखेरि सानो सानो उदाहरणले चाहिँ आफू मलाई इन्सपायर गर्दै लग्यो, प्रेरणा दिँदै गऱ्यो र त्यसैले नै अब यसमा चाहिँ अलिकति बढी माया प्रेम बस्यो र सिक्ने क्रम पनि त्यही क्रममा आयो र त्यसलाई मैले बिस्तारै चाहिँ आफूमा चाहिँ सुधार गर्दै लगेँ। अब यहाँ कस्तो पनि म पनि त्यही खालको समाजबाट नै आएको हो, मध्यम वर्गीय त्यहीँबाट आएको हो। मेरो सोचाइ हामी कृषिलाई हेर्ने दृष्टिकोण एकदमै हेयको दृष्टिकोण। अब यो प्रोफेसन चाहिँ एकदमै कमभन्दा कम प्रायोरिटीमा र सकभर अरू एउटा राम्रो विद्यार्थी छ भने ऊ पहिला डक्टर इन्जिनियर बन्नुपर्छ भन्ने खालको चेतना त्यो। अनि कृषिलाई चाहिँ अब नयाँ तरिकाले गर्नुपर्छ भन्ने कुरा त त्यतिखेर थिएन, सामान्य ढङ्गबाट गरिरहेको र त्यो चाहिँ अभ्यस्त नेपाली समाजले सबै खालको देखिसकेको कारणले गर्दा त्यही लेभलको भनिरहँदाखेरि हेयको दृष्टिकोण हुनु पनि केही हदसम्म सही नै देखिन्थ्यो। तर त्यसलाई अलिकति फरक ढङ्गबाट डिफाइन गर्ने बित्तिकै र अलिकति त्यसलाई चाहिँ साइन्स प्रविधि अलिकति थपेर अलि अर्को लेभलमा लाने बित्तिकै, व्यवस्थित गर्ने बित्तिकै एकदम सबैको सपोर्ट पनि भयो र आज सबै चिज राम्रो छ।
अलि व्यवस्थित गरे पछाडि। जस्तो कि अब तपाईँ म्यानेजमेन्टतिरको एउटा उत्कृष्ट विद्यार्थी पनि हो र तपाईँहरूमा चाहिँ अरू कला हुन्छ म्यानेजमेन्टमा चाहिँ कुनै पनि कम्पनी अथवा कुनै संस्थाहरूलाई चाहिँ अगाडि बढाउनको लागि विभिन्न अध्ययन पनि हुन्छ, कला पनि हुन्छ, त्यसले गर्दा पनि अझै सपोर्ट हुन्छ पनि भनिन्छ। कसरी यो आफूले पढेको क्षेत्रलाई चाहिँ अझै आफैले फार्ममा चाहिँ एउटा ठुलो लगानी गरेर फार्म पनि सञ्चालन गर्नुभएको छ, यसलाई आफ्नो म्यानेजमेन्टतिरको यताको पढाइलाई चाहिँ यता प्रयोगमा पनि ल्याउनु भएको छ होला सायद।
हजुर, अब यो चाहिँ कस्तो भने अब यो पढाइ एमबिए जो गरिरहँदाखेरि यसले त हामीलाई धेरै, मलाई त धेरै नै सहयोग गर्यो, किनकि अब जो मेन कुरा चाहिँ हामीले आफ्नो कमजोरीहरूलाई रियलाइजेसन गर्न सिकायो र हामी कहाँ कहाँ चाहिँ हामी चाहिँ बिग्रिरहेका छौँ र ती कहाँ कहाँ लुप होलहरू छन् त्यसलाई चाहिँ राम्रोसँग चाहिँ म्यानेज गर्यो भने चाहिँ हामीले कसरी प्रडक्सनलाई बढाउन सक्छौँ, हाम्रो इन्कमलाई हामी कसरी चाहिँ माथि ल्याउन सक्छौँ भन्ने कुरा त सिकायो नै। अब हाम्रो कृषि प्रोफेसनमा त एकदमै भनेको यो के भन्छ म्यान पावरको समस्या र उहाँहरूलाई मोटिभेट गर्ने समस्या, किनकि धेरैभन्दा धेरै मान्छे चाहिँ अहिले 1700-1800 को नम्बरमा हरेक दिन यहाँबाट चाहिँ बाहिर गइरहनु भएको छ रोजगारको लागि।
त्यो पनि रोजगारको लागि।
अनि त्यो के भइदियो भने उहाँहरूको लागि चाहिँ त्यो नै एउटा विकल्प र यहाँ चाहिँ आएर अलिकति थोरै पैसा भए पनि राखेर अलिकति नलेज लिउँ भनेर त्यसलाई एक्सप्लोर गर्नेतिर भन्दा पनि त्यसरी जानेहरूको ठुलो सङ्ख्या छ। त्यसले गर्दा चाहिँ त्यो यहाँ रिटेन गराएर उनीहरूलाई मोटिभेट गराएर काम लिन अलिकति गाह्रो, त्यो भएर उहाँहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ स्कुलिङ गर्ने कलादेखि लिएर उहाँहरूलाई चाहिँ के चिजले अलिक मोटिभेट गर्छ, कसरी उहाँहरूलाई जोड्न सकिन्छ कृषिमा र यो यति चाहिँ नेगेटिभ फ्लेभर अनि यति चाहिँ यो हेरेको दृष्टिकोणको एटिच्युड जो छ त्योबाट परिवर्तित गरेर होइन यो पनि राम्रो छ है, यसलाई एकपल्ट रिडिफाइन गरौँ, पुनर्व्याख्या गरौँ र अलिकति पुनर्तार्किक गरौँ र यसमा पनि हाम्रो जीवन छ, यसलाई साँच्चै यसलाई चाहिँ एउटा हाम्रो जीवनको एउटा अभिन्न अङ्ग बनाएर लान सकिन्छ भनेर मोटिभेट गर्नको लागि यो एमबिएले पनि एकदमै सहयोग गर्यो। र अब किनकि यसमा म एक्लोले त केही पनि हुने होइन, यसमा राम्रो टिम चाहिन्छ र सबैको टिमलाई त्यो के त्यसलाई जोड्नको लागि एउटा कलात्मक तरिकाले जोडेर एउटा साँच्चै बिजनेस बनाउनको लागि चाहिँ एमबिएले साँच्चै सहयोग गर्यो।
अब यहाँको कृषि क्षेत्रमा लागेको अनुभव हामीले साट्यौँ। अब लागौँ यहाँको कान्जीरोवा एग्रो फार्म।
हजुर,
यो आफैमा पनि अलिक फरक, नाम पनि फरक छ र नाम अनुसारको काम पनि फरक छ।
यसलाई म अब कुरा गरिरहँदाखेरि चाहिँ सबभन्दा पहिला म के भन्न चाहन्छु भने पछिल्लो समयमा यो सेक्टरमा, कृषि सेक्टरमा राम्रो आधुनिकीकरण पनि भइरहेको छ, बिस्तारै त्यो आउँदैछ, तपाईँहरू मार्फत पनि यो बिस्तारै आइरहेको छ। अब हामीले पहिला यो चिज यो पनि व्यवसाय हुन्छ र भन्ने खालको थियो वातावरण, तर अहिले हामीले देखिरहेका छौँ एकदम बन्जर जमिनमा पनि थुपा सिँचाइको माध्यमबाट चाहिँ सिन्चित गराउन सकिन्छ, देखि लिएर माटोलाई नयाँ तरिकाले परिवर्तन गर्न सकिन्छ, देखि लिएर तपाईँको चाहिँ झारहरूको समस्या विड म्याक्सिमम् थियो पहिले, त्यसले चाहिँ धेरै फङ्गिसाइडहरू चाहिँ आउँथ्यो, त्यसलाई कन्ट्रोल गर्ने मल्चिङ प्रविधिहरू पनि अहिले आइसकेको छ र लहरी बालीलाई त्यही अनुसार सिस्टमाइज गर्नेदेखि लिएर ट्रेलिसिङ सिस्टम भन्छ देखि लिएर सबै कुरा आइसकेको छ। र यसलाई सुरुवात दिने केही राम्रा मान्छेहरू छन्, अहिले आइरहनु भएको छ, उहाँहरूलाई हामीले एकदमै सम्मान गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले देखाउनु भएको बाटोमा हामी आइपुगेका छौँ, ती अग्रणीहरूलाई सम्मान गर्दै अब त्यसपछि म हामीले गरेको कुराहरू जस्तो अब उहाँहरूले र यसमा चाहिँ अलिकति सहयोग चाहिँ अलिकति भन्दा पनि मेजर सहयोग मलाई नेपाल गभर्मेन्टले गरेको छ। उहाँहरूको त्यो एकदम सौहार्दताले मलाई यो यति ठुलो लगानी गरेर काम गर्नको लागि हौसाएको पनि हो। र बिचमा मैले विभिन्न
नेपाल सरकारको चाहिँ कुन चाहिँ निकायबाट?
तरकारी विकास निर्देशनालय मार्फत मलाई सहयोग भएको छ, त्यसले गर्दा म अझ सजिलो भएको हो।
ए
र अहिले चाहिँ हाम्रो यो कान्जीरोवा एग्रो फार्मले विशुद्ध फरक जो हामीले चाहिँ कृषि भनिरहँदाखेरि चाहिँ हाम्रो सबभन्दा पहिलो सम्बन्ध भनेको हाम्रो बिउ र बेर्नासँग हुन्छ। त्यसको पोटेन्सियालिटी यानि कि त्यसको क्षमता, त्यसले कतिको फल दिन सक्छ र त्यो कतिको सही सलामत छ भन्ने कुरा रहन्छ। म यही चिजमा चाहिँ फोकस्ड भएर काम गरिरहेको छु। यहाँ चाहिँ कस्तो मैले भन्नै पर्छ तपाईँहरू मार्फत, हामी नेपाली दाजुभाइहरू सबैले कृषि गरेकै छौँ, तर अब अलिकति सोचौँ कि अब हामीले तपाईँ पसलबाट ल्याएको बिउ रोप्दै गर्दाखेरि एकपल्ट क्यालकुलेसन गरौँ, एकपल्ट त्यसको लेखाजोखा गरौँ, त्यो कति उम्रियो, त्यो कतिको अङ्कुरण भयो र तपाईँले अङ्कुरण भइसकेको बिरुवालाई कतिको मेहनत गर्नुभयो त्यसमा जोगाउँदै गर्दा र त्यो लगेर तपाईँले सार्दै गर्दाखेरि त्यो कतिको चाहिँ त्यसले प्रोडक्टिभिटी यानि कि त्यसले कतिको राम्रो चाहिँ फल तपाईँलाई दिइरहेको छ, एकपल्ट राम्रोसँग एकपल्ट सोच्नुपर्ने अवस्था छ। अब अहिले हामीले गरिरहेको चाहिँ हाइटेक प्रविधि, अर्थात् यो अहिलेसम्मको सबैभन्दा अप्टिमम टेक्नोलोजी हो। हामी यसमा चाहिँ तपाईँको माटो प्रयोग गर्दैनौँ, हामी माटो विहीन अरू स्टोन मिनरल्सदेखि लिएर कोकोपिटहरूसँग काम गर्छौँ र त्यसमा जर्मिनेसन गरेर यो बिरुवा चाहिँ हामी किसानलाई प्रोभाइड गर्छौँ, किसान दाजुभाइहरूलाई दिन्छौँ। यसमा चाहिँ हामीले सबै खालको रोगहरू, जस्तै स्पेसली हाम्रो नर्सरीमा आक्रमण गर्ने रोग भनेको एकदमै धेरै भनेको माटोबाट आउने त्यो कन्टामिनेटेड फङ्गिसाइड्सहरू, त्यसलाई चाहिँ निर्मूल गर्नको लागि हामीले माटोलाई हटाएका छौँ र माटो विहीन काम गरेका छौँ। अर्को सँगसँगै भने वातावरणीय असरहरूबाट नपरोस्, अप्ठ्यारो नहोस् भनेर हामीले चाहिँ क्लोज सिस्टममा, जहाँ चाहिँ हाम्रो तापक्रमदेखि लिएर आर्द्रतादेखि लिएर चाहिँ सूर्यको पार भन्छ, ती सबै कुरा कन्ट्रोल गरेर हाम्रो डिजाइनमा हामीले त्यो जर्मिनेट गरेका छौँ। र नर्मल्ली हामी किसान दाजुभाइले पसलबाट सिड लगिसके पछाडि त्यो सिड चाहिँ 8 देखि 10 दिन नर्मल्ली उम्रिन समय लाग्छ, तर हामीले त्यो जम्मा जम्मी 24 घन्टामा त्यसलाई हामीले अङ्कुरण गराउँछौँ र 24 घन्टा पछाडि हामीले हाम्रो ग्रिन हाउसमा राख्छौँ। र त्यो एज भनेको बिरुवाको लागि अत्यधिक चाहिँ तपाईँको ससेप्टिबल भन्छ, सङ्क्रमणको लागि रोग सङ्क्रमण हुने समय हो। न्युली बर्न भन्छ, भर्खर जन्मदै गरेको बिरुवा धेरै रोगहरूबाट सङ्क्रमित हुनसक्छ, तर त्यही नहोस् भनेर हामीले चाहिँ त्यसलाई त्यो ग्रिन हाउसमा अटोमेटेड भन्नुपर्छ यसलाई। यहाँ चाहिँ हरेक कुरा रेगुलेटेड हुन्छ र यहाँ वातावरणीय फ्याक्टरदेखि लिएर कुनै पनि चाहिँ डिजिजहरूसँग हाम्रो कुनै पनि कन्ट्याक्ट हुँदैन, सँग बाहिर फ्री गराएर हामीले त्यसलाई काम गर्छौँ र 9-10 दिन पछाडि त्यो अलिकति बलियो बन्छ, योग्य हुन्छ र त्यसपछि हामी हार्डनिङको लागि बाहिर राख्छौँ।
रोप्नको लागि तयार हुन्छ।
वातावरणसँग त्यसलाई चाहिँ ट्याली गराउनुपर्छ र त्यो ट्याली भएपछि हामी किसान दाजुभाइलाई त्यो बिरुवा प्रोभाइड गर्छौँ।
ए भनेपछि अहिले बिरुवाहरू पनि प्रोभाइड गर्नुभएको छ अनि फार्मभित्र चाहिँ बिरुवा पनि सँगै उमार्दै चाहिँ
दुईवटा छ, एउटा चाहिँ हामीले अब यो पनि नयाँ हो, मैले भन्नै पर्छ तपाईँलाई यहाँ मार्फत।
बालीको फल पनि लिनु भएको छ होला सायद।
एउटा चाहिँ यो हामी अब माटोलाई छोड्नुपर्छ। हामी माटो माटो मात्र कि माटोलाई स्टरलाइज गरौँ कि माटोलाई सोलराइजेसन गरेर काम गर्न सकौँ, त्यो राम्रो पक्ष हो। तर त्यो सक्दैन भने माटोबाट बाहिर आउनुपर्छ, सोइल फ्री। अब त्यो हुने बित्तिकै हामी धेरै खालको कन्टामिनेटेड डिजिजबाट बच्न सक्छौँ। र अर्को कुरा सँगसँगै कस्तो भने हामीलाई कस्तो भयो भने हाम्रो नर्सरीमा हुर्किँदै गरेको बिरुवाको एज कति भयो हामी खासै जानकार हुँदैनौँ। रोपिहालौँ, ए यो सानो छ नरोपौँ, अलि ठुलो भयो रोपिहालौँ भन्छौँ। ठुलो र सानोको कुरा होइन, तपाईँले लाउँदै गरेको बेर्ना, उम्रिँदै गरेको बेर्नाको आज उमेर कति भयो भनेर तपाईँ ख्याल गर्नै पर्छ। किनभने 20-22 दिनमा नर्मल्ली बिरुवा रोप्नुहुन्छ, त्यसको उत्पादन फरक हुन्छ र त्यही बिरुवालाई तपाईँ 27-28 दिनमा रोप्नुहुन्छ, त्यसको उत्पादनै फरक हुन्छ। र तपाईँ नर्सरी गरिसक्नुभयो, अब समस्या के छ भने तपाईँले गरेको चिजबाट मुस्किलले तपाईँको बेर्ना चाहिँ अहिले म त चाहिँ हाम्रो रिपोर्टले पनि देखाएको छ, मुस्किलले तपाईँको किसान दाजुभाइले 60% पनि अङ्कुरण गराउन सक्नुहुन्न। भनेको सुरुवातमै उहाँले 40%भन्दा बेसी सिड चाहिँ खेर फाल्नुभयो, त्यो भनेको उहाँले खर्च गुमाउनु भयो। त्यस पछाडि पनि उहाँले त्यो बिरुवा तयार भइसके पछाडि त्यो नर्सरीमा यति धेरै रोगहरूबाट सङ्क्रमण भयो। हाम्रो रिसर्चले के भन्छ भने तपाईँको कम्तीमा 30 देखि 40%भन्दा बेसी रोग चाहिँ नर्सरीबाटै आउँछ। भने तपाईँ नर्सरी एकदमै सेन्सिटिभ छ भने यहाँनिर एकदमै ध्यान दिएर काम गर्यो भने तपाईँ 30-40% रोगबाट त्यसै नै तपाईँको बिरुवाबाट जोगाउन सक्नुहुन्छ।
ए
भने यसको अर्थ के हो भने तपाईँले अब एक्सेसिभ बढीभन्दा बढी बेसी जति मेडिसाइनहरू पेस्टिसाइडहरू तपाईँले खन्याउनुहुन्थ्यो अब त्यो पर्दैन होइन। त्यो झन्झट चाहिँ अब हामी नर्सरी मार्फत क्लियर गरेका छौँ। तपाईँले सिधा आफ्नो बेड तयार गर्नुहोस्, आफ्नो माटो तयार गर्नुहोस्, त्यो गरिसके पछाडि हामीलाई खबर गर्नुहोस् तपाईँलाई कहिले चाहिने यो बेर्ना, त्यो अनुसार हामी तपाईँलाई निरोगी बेर्ना, स्वस्थ बेर्ना हामी तपाईँलाई प्रोभाइड गर्छौँ। र सँगसँगै अर्को कुरा, तपाईँले यहाँभन्दा अगाडि नर्सरीमा विकास गरिदिएको परम्परागत शैलीबाट विकास गरेको नर्सरीमा त्यो बेर्ना चाहिँ तपाईँको चाहिँ अस्वस्थ छ र सँगसँगै त्यसको विकास राम्रोसँग भएको छैन। त्यसलाई हामी डिफर्मिटी भन्छौँ। युनिफर्म ग्रोथ छैन। युनिफर्म ग्रोथ छैन भन्ने बित्तिकै के हुन्छ भने सानो उदाहरण म दिन चाहन्छु। हामी अहिले गोलमेडाको कुरा गरौँ, अहिले सिजन पनि गोलमेडाकै छ र उहाँहरूले गोलमेडा लगाउनुहुन्छ। त्यसको पहिलो र दोस्रो झुप्पा बिचको डिस्टेन्स कुनै बिरुवा फरक बिरुवा वाइज त्यसमा फरक फरक हुन्छ। कारण किन त्यस्तो भयो भने त्यसको विकास नै युनिफर्म छैन। कुनै झुप्पामा तपाईँ धेरै फलेको देख्नुहुन्छ, छोटो छोटो पनि लागिरहेको हुन्छ। गए साल यस्तो थियो भन्नुहुन्छ, यसपालि त एकदमै लामो भयो, टाढा फल्यो भन्नुहुन्छ। तर यसमा मेन कुरा के हो भने तपाईँले आफ्नो नर्सरीमा तपाईँको बेर्नालाई कसरी हुर्काउनु भयो, एउटा यो कुरा। अर्को कुरा सँगसँगै के छ भने हामीलाई के भनिन्छ भने 60-65 दिनमा हाम्रो गोलमेडा फल्छ भनिन्छ। के हामीले कहिल्यै गर्ने काउन्ट गरेर हेरेका छौँ 60-65 दिनमै फलेको छ? यो हाम्रो भनाइमा मात्रै लाग्यो, तर कहिले पनि काउन्ट गरेनौँ। अब यसरी तपाईँले बेर्ना उत्पादन लगेर हामी लाग्दै गर्दाखेरि त्यसको हार्भेस्टिङ एकुरेसी 60-65 दिन हुन्छ भने 60-65 दिन हुनैपर्छ। र अर्को कुरा तपाईँले लगाउँदै गरेको सिडमा धेरै भाइरसजन्य रोगहरू पनि सँगसँगै जोडिरहेको हुन्छ। के हुनु पऱ्यो भने तपाईँले लगेर बिरुवा सार लाने हो, बिरुवा उमारेर तपाईँ प्रडक्सन गर्न खोज्दै हुनुहुन्छ, तर समस्या के हो भने तपाईँले पसलैबाट तपाईँले त्यो सिडसँगै रोगै बोकेर लिएर जानुभयो भने यो एउटा भयावह स्थिति। र सानो उदाहरण म तपाईँलाई दिन्छु।
सटिकमा हामी अन्तिममा छौँ, थोरै मात्रै समय छ।
हजुर हजुर
यहाँसँग यो विषयलाई हामी कुनै श्रृङ्खलामा चाहिँ अझै यो विषयलाई डिटेलमै हामी छलफल पनि गरौँला। अन्तिममा छौँ, अब निष्कर्षतिरै जाउँ आजको।
हजुर। अब हामीले चाहिँ अब मैले भन्नुपर्दा के भने प्रविधिसँग जोडिएर अब हामीले एउटा नयाँ विकास गरेका छौँ। तपाईँहरूले यसलाई एकपल्ट फलो गर्नु पर्यो र त्यसले चाहिँ तपाईँको अब उही खर्चमा, धेरै ठुलो खर्च छैन, त्यही खर्चमा एउटा झन्झट अब हामीले गर्दैछौँ र तपाईँहरूलाई त्यो खालको सुरक्षण भनेको नर्सरीबाट आउने जति पनि रोगहरूबाट उन्मुक्ति दिनेदेखि लिएर नर्सरी गर्ने झन्झटबाट अब मुक्त भएर विशुद्ध तपाईँ आफ्नो चाहिँ किसानी प्रायोजन यानि कि तपाईँ प्रडक्सन उत्पादनमा लाग्नुहोस्। नर्सरी चाहिँ अब हामीले सेटअप गर्छौँ र
जस्तो कि अब ट्रान्सपोर्टेसनको कुरा कस्तो हुन्छ? अब यहाँबाट लाँदा अब धेरै जिल्लाहरूमा पनि पठाउनु पर्ने होला अथवा बाहिर?
अहिले हामीलाई पनि तपाईँको लगभग धेरै 25-26वटा जिल्लाबाट डिमान्डहरू आएको छ।
ए
हामी चाहिँ त्यो डिमान्डलाई पहिला क्युमुलेट गर्छौँ, जोड्छौँ र त्यसपछि 40देखि 50 हजारभन्दा माथि हुने बित्तिकै हामी सप्लाईको चाँजो पाँचो मिलाउँछौँ।
ए
त्योभन्दा थोरैलाई चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ होल्डिङ गर्न, डेलिभरी गर्नको लागि।
डेलिभरी गरिदिनुहुन्छ।
त्योभन्दा बेसी हुने बित्तिकै हामी डेलिभरी पनि गरिदिन्छौँ।
अझै कुराकानी गर्ने विचार थियो, हामी अर्कोतिर मोडियौँ। आजको संवाद चाहिँ अलिक फरक भयो, मैले पनि यो अनुभूति गरेँ। अन्तिममा छौँ, कन्ट्याक्ट नम्बर सेयर गर्न चाहनुहुन्छ?
ओके, मेरो चाहिँ कन्ट्याक्ट नम्बर म साधुराम सिंह बस्नेत नै भयो र मलाई फेसबुकमा रितेश बस्नेत भनेर तपाईँ हेर्न सक्नुहुन्छ र सँगसँगै मेरो मोबाइल नम्बर चाहिँ 9851173076मा कल गरेर 76 9851173076मा चाहिँ सिधै सम्पर्क गरेर आफ्नो अर्डर लिन सकिन्छ।
73076 98511। हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते, हजुरले नि मेरो कुरा यहाँसम्म ल्याएर किसान दाजुभाइ समक्ष पुर्याइदिन सहयोग गरिदिनु, त्यसको लागि हजुरलाई विशेष धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आजको लागि कृषि संवाद यति नै। हामी भोलि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा संवाद गर्नको लागि अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण कृषि संवादका युनिटसहित म असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।